अब यतिखेर एउटा मेयर जस्तो मान्छे स्वयं आएर खोलामा ढुङ्गा बोकेपछि सर्वसाधारण जनतालाई कुरी कुरी लागेर पनि बोक्छ नि त। हामीले पनि त के को लागि गरेको त होइन भैरवजी, यो हामीले के को लागि गऱ्यौँ भन्दा त केही ठाउँको लागि हो नि त।
धरानकै लागि हो।
रमाउनेहरू पनि धेरै देखियो यो बाढी आउँदा क्या होइन, कतिपय कुराहरू। तर जो रमाउनुहुन्छ, जुन उयसले रमाउनुहुन्छ उहाँलाई चाहिँ सराप छ क्या। किनभने हामीले यो
दर्शक महानुभावहरू नमस्कार। अहिले चाहिँ हाम्रो स्वच्छ धरानी समूहको एसडिएस रक गार्डनको यो ग्याबिन वाल चाहिँ पानीले केही ढल्काको कारण चाहिँ यहाँ चाहिँ हाम्रो श्रमदान गरिरहनु भएको छ। सम्पूर्ण हाम्रो अभियन्ता, हाम्रो स्वच्छ धरानी समूहको दाजुभाइ दिदीबहिनीहरू प्लस हाम्रो स्वतन्त्र नागरिक समाजको दिदीबहिनीहरू प्लस अभियन्ताज्यूहरू र हाम्रो मेयर हर्क साम्पाङज्यू पनि आएर चाहिँ यहाँ श्रम गरिरहनु भएको छ र खोलाहरू यसरी छेकिरहनु भएको छ। देख्न सक्नुहुन्छ हजुरहरूले यसरी मेयर हर्क साम्पाङज्यू खोलाको बिचमा बगरमा बसेर चाहिँ ढुङ्गा यसरी फ्याल्दै हुनुहुन्छ। उहाँले त्यो ढुङ्गा चाहिँ पानी छेक्नका लागि चाहिँ उहाँले प्रयास कोसिस गरिरहनु भएको छ। हाम्रो पानीमा तपाईँहरूले देखिरहनु भएको छ यसरी खोलाहरू छेक्ने र पारिपट्टिको ढुङ्गा चाहिँ वारिपट्टि ल्याउने काम गरिरहनु भएको छ। र हाम्रो मेयर हर्क साम्पाङज्यू अहिले निकै आलोचित हुनुहुन्छ र सल्जा धमलाको विषयमा लिएर पनि निकै आलोचित हुनुहुन्छ। तर पनि उहाँहरू जस्तोसुकै भए पनि हाम्रो मेयर हर्क साम्पाङज्यू एकदम उहाँ कर्मशील हुनुहुन्छ। काम गरेर उहाँलाई कामलाई भरोसा गर्नुहुन्छ र आफै स्वयं पनि फिल्डमा यसरी खटिरहनु भएको छ। जेसुकै आलोचनाहरू आए पनि उहाँहरू चाहिँ अहिले उहाँ मेयर हर्क साम्पाङज्यू चाहिँ अगाडि बढिरहनु भएको छ। हजुरहरूले देखिरहनु भएको छ कस्तो पानी झरीमा पनि यत्रो खोला छ, तर पनि खोलालाई छेक्नका लागि चाहिँ उहाँले चाहिँ कोसिस गरिरहनु भएको छ। खुकुरी कम्मरमा खुकुरी भिरेर उहाँहरू स्वच्छ धरानी समूहको दाजुभाइ तथा दिदीबहिनीहरूसँग चाहिँ उहाँ कोसिस गरिरहनु भएको छ ढुङ्गाहरू फ्याल्नको लागि। र पारिपट्टिको ढुङ्गा चाहिँ यता लिएर यो ग्याबिन जालीलाई फेरि पनि भर्नका लागि कोसिस गरिरहनु भएको छ, देखिरहनु भएको छ हजुरहरूले। र यहाँ यता हाम्रो दाईहरू पनि यो खोलाको बिचको ढुङ्गाहरू चाहिँ निकाल्दै हुनुहुन्छ ग्याबिन जालीका लागि चाहिँ उहाँहरू। र हाम्रो एकजना दाई चाहिँ यसरी डोरीबाट चाहिँ अगाडि बढिरहनु भएको छ। मेयर हर्क साम्पाङज्यूलाई भेट्नका लागि उहाँ जानुभयो। उहाँ जस मिडियाकर्मी जस्तो हाम्रो दाई जस्तो देखिन्छ, उहाँ क्यामेरा पनि साथमा छ र उहाँ खोला तरेर पारिपट्टि फाल्न वारिपट्टि फाल्नको लागि कोसिस गरिरहनु भएको छ। र उहाँले श्रम गरिरहनु भएको छ, देखिरहनु भएको छ। सबै यो यहाँ पानी बसेको कारणले गर्दाखेरि चाहिँ यो भागमा चाहिँ भर्नको लागि चाहिँ
यो माथितिर पनि कतिवटा जाली
यो अहिले यहाँ जहाँ चलाउँदा हुन्छ नि, हजुर, त्यहाँबाट खोज्नु होला। त्यहाँबाट लाउँदा विज्ञहरूले कसरी भन्छ त, अब हामी त बोक्नै पऱ्यो।
होइन, त्यो एरिया चाहिँ सेभ गर्ने अरे क्या।
भनेपछि यो यत्रो यत्रो ढुङ्गाहरू मैले त यो अस्ति म कन्फ्युज भइसकेँ क्या, यहाँ थियो कि थिएन भन्ने कुरा क्या।
त्यही त अघि मैले पनि यही कुरा गरेँ, अनि
ल हेर्नु त यो ढुङ्गाहरू त यो ढुङ्गाहरू म अचम्म लागिरहेको थियो क्या मनोज सर,
पहिलादेखि थियो अरे कि त्यो। अब मैले मेयर साहबलाई सोधेँ, यो ढुङ्गा पहिला देख्नु भएको छ, यत्रो काम गऱ्यौँ हामीले,
मलाई कन्फ्युज छु क्या।
अनि यो पुरिएको निकालेको हो भनेर भन्नुभयो। तर यत्रो ढुङ्गा होइन, त्यो साउन्डहरू त डङ डङ गरेको साउन्ड सुन्दा त आयो पनि होला नि बगाएर, होइन र?
त्यही त अब जस्तै हेर्नु है मनोज सर, यो सेतो ढुङ्गा देख्नु भएको थियो, योदेखि माथिल्लो,
मैले देखेको थिइनँ त्यो, होइन?
अनि यही ढुङ्गा थिएन होइन, यो ढुङ्गा थियो त, यो चाहिँ
तर यो ढुङ्गाहरूले पनि धेरै सेभ गर्यो क्या है।
ओहो।
हो, धेरै सहयोग गरेको छ यहाँ बचाउनको लागि।
भनेपछि यति ठुल्ठुलो ढुङ्गा बगेर आयो है, अचम्म लाग्छ यसो हेर्दा,
आयो आयो, यो बगेको थियो न यहाँ पुरिएको थियो भन्यो।
कन्फ्युज होइन।
तर मलाई साउन्ड सुन्दा त बग्यो जस्तो पनि लाग्छ क्या, सर्दै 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 क्या होइन।
भनेपछि अब कतिवटा जाली लाग्दैछ आज?
आज हामी यहाँ 10वटा जाली ल्याएको छौँ, 10वटा जाली ल्याएको छौँ।
10वटा लाग्यो।
10वटा जाली हेर्नु, सेभ गर्नुपर्ने छ, काम यसरी गरिँदैछ।
हजुर।
देख्नुभयो मेयर साहब आफै छिरिरहनु भएको छ,
खासमा एउटा धरानको मेयर जनप्रतिनिधि होइन, विगतका मेयर र अहिलेको मेयरहरूमा चाहिँ मैले भन्नुपर्दा नि मनोज सर होइन, कति डिफरेन्स छ है?
कुटु कुटु लाग्छ क्या, कुरी कुरी पनि लाग्छ होइन। पहिला जनप्रतिनिधि थियो,
पहिलाका मेयरहरू यसरी तपाईँ हामीसँग काम गर्नुहुन्थ्यो त?
उहाँहरूले गर्नुभयो होला होइन, उहाँहरूले गर्नुभयो होला, उहाँहरूले अब बौद्धिक हिसाबले होइन चढेर दिए हामीले, बौद्धिक मेयर खोलामा जानुहुन्छ, ढुङ्गामा जानुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ भन्ने कुराहरू पनि सुन्यो।
हजुर।
जनताको मेयर भएपछि कलम पनि चलाउनु पर्छ, कुर्सीमा पनि जानुपर्छ, टेबल चिल्लो गाडीमा पनि हिँड्नुपर्छ र यसरी खोलामा ढुङ्गा बोक्नु पनि आउनुपर्छ।
भनेपछि मेयर हर्क साम्पाङ जनताको मेयर हो।
सबै समग्रमा उहाँले कलम पनि चलाइरहनु भएको छ होइन, कुर्सीमा पनि बसिरहनु भएको छ, जनतासँग ढुङ्गा बोक्नु पनि आउनु भएको छ। अब यतिखेर एउटा मेयर जस्तो मान्छे स्वयं आएर खोलामा ढुङ्गा बोकेपछि सर्वसाधारण जनतालाई कुरी कुरी लागेर पनि बोक्छ नि त।
अरू 20 जना वडा अध्यक्षहरू चाहिँ
त्यो उहाँहरूको दिमाग, उहाँहरूको सोचाइ, उहाँहरूको बुझाइ होइन, उहाँहरूलाई जबरजस्ती आएर बोक भन्ने त छैन।
भनेपछि असली जनताको मेयर हर्क साम्पाङ।
मलाई चाहिँ लाग्छ, त्यस्तै लाग्छ। किनभने अब यो जिस्केको हो त, घुमाइदिन्छ
स्टन्टबाजी पो हो कि बा?
हो त,
त्यसरी खोलामा उभिएर होइन काम गरिरहनु भएको छ।
ज्यानको माया त उहाँलाई पनि होला नि होइन।
भनेपछि मनोज सर एउटा पर्सनली भन्नुपर्दा मेयर साहबको बारेमा चाहिँ के भन्नु?
स्पेसल मैले चाहिँ मेयर साहबको बारेमा बोल्नु पर्दाखेरि चाहिँ मान्छेले उहाँको सबै कुरा मन पराएको, उहाँको स्ट्याटस कसै कसैलाई अलिकति भएको होइन। तर म चाहिँ के भन्छु नि, मलाई मेरो नितान्त विचार चाहिँ एउटा मेयरमा हुनुपर्ने गुण छ होइन। उहाँको बुझाइ, उहाँको सोचाइ, उहाँको गराइ, उहाँको सबै मलाई ठिक लाग्छ। उहाँको लेखाइ पनि समग्र एउटा मान्छे एक भएपछि क्या दिक्क भएपछि म पनि जनताको जनप्रतिनिधि हो, म चुनिएर आएँ र मलाई एउटा सपोर्ट कसैले गर्दैन, एउटा आफूसँगै चुनिएर आउने जनप्रतिनिधिहरूले भनेर उहाँलाई घरिघरि विरक्त लागेर पनि लेखिदिएको हो नि त। पाउँछ नि त मान्छेले आफ्नो इच्छा कहाँ व्यक्त गर्ने त भन्दा सामाजिक सञ्जाल त्यो चाहिँ, किनभने उहाँलाई मान्छेले अब कतिपय मान्छेले उहाँलाई धेरै कुराहरू भनिरहँदा उहाँलाई पनि त सोच आयो होला नि, मैले यो गर्नुहुन्छ हुँदैन। तर उहाँले किन गर्नु हुँदैछ भने स्ट्रेट सत्य मान्छे जहिले सिधा कुरा गर्छ होइन। मैले बुझेको चाहिँ धरानको मेयर चाहिँ अब मान्छे त आफ्नो क्वालिटी हुन्छ नि त। कतिले काठमाडौँको मेयर बालेन्द्र शाह भन्नुहुन्छ, उहाँ पनि सही हो। कतिले गोपी हमाल भन्नुहुन्छ, उहाँ पनि सही हो। अनि हामीले देखेको हाम्रो परिवेशमा भिजेको मेयर हर्कराज साम्पाङ पनि सही हो।
जनताको मेयर
किनभने यसरी अब काम गरेर हामीसँग प्रत्यक्ष काम गर्न आउनुहुन्छ नि त। हामीले पनि त के को लागि गरेको त होइन भैरवजी, यो हामीले के को लागि गऱ्यौँ भन्दा त यही ठाउँको लागि हो नि त।
त्यही धरानकै लागि हो।
रमाउनेहरू पनि धेरै देखियो यो बाढी आउँदा क्या होइन, कतिपय कुराहरू। तर जो रमाउनुहुन्छ, जुन उयसले रमाउनुहुन्छ उहाँलाई चाहिँ सराप छ क्या। किनभने हामीले यो पैसा खोलामा जाओस् भनेर लगाएको होइन नि, एउटा राष्ट्रिय समृद्धि होस्, एउटा मातृ धरान समृद्धि होस् भनेर यो ठाउँलाई गरेको हो नि त। मान्छेले कत्रो कत्रो काठमाडौँहरू बनाएर कस्तो कस्तो ठाउँमा विकास गरेको छ भने हामीले पनि कोसिस गरेको हो नि त, होइन र? होइन, हामीले गऱ्यौँ। यो के यो यहाँनिर गरेर नराम्रो केही भएको छ त?
यसलाई बचाउने हो नि। उहाँहरूले खोलामा बनाएर यस्तो गर्यो भन्नेहरू त आएर अहिले सबैजना हामीसँग आएर काम गरिदिनु भएको भए त सेफ भइहाल्छ नि, होइन र? यो सचेत धराने समूहले घर लिएर जानुलाई बनाएको हो र यो हर्कराज चाम्पाङज्यूले मेरो कार्यकालमा मैले ठुलो काम गरेँ भनेर देखाउनलाई गरेको हो र यो एउटा जनप्रतिनिधि भएर उहाँ चुनिएर आएपछि बरु केही गरौँ भन्ने हिसाबले गर्नुभयो। हामी सचेत धराने समूहले पनि एउटा जनप्रतिनिधिले जसले मातृभूमिको लागि यो ठाउँको लागि केही गरौँ केही बनाउँ न भन्छ भने हामीले साथ दिन्छ।
खोलाको बिचमा बसेर चाहिँ अहिले मेयरहरू साम्पाङज्यू चाहिँ खुकुरी धार लाउँदै हुनुहुन्छ। किन बोकेर आउनु भएको छ, खुकुरी धार लाउँदै हुनुहुन्छ, बिचको खोलाको ढुङ्गाहरू निकाल्दै हुनुहुन्छ। नमस्ते सेवा हाम्रो यहाँ दिदीबहिनीहरूले श्रम गरिरहनु भएको छ, ढुङ्गा बोकिरहनु भएको छ र यसै गरेर पारिपट्टिको ढुङ्गाहरू सबै वारिने कोसिस गर्दै हुनुहुन्छ। खोलाको छोराहरू अरूतिर चाहिँ हाम्रो दाइहरूले यो जाली उठाउनका लागि चाहिँ त्यसरी यो जग खन्दै हुनुहुन्छ र आज चाहिँ हाम्रो ग्याबिन जाली यहाँ लाग्नेछ र यहाँ चाहिँ ग्याबिन जाली लाउनका लागि चाहिँ हाम्रो सन्तोष दाईहरू टिम लगायत सर्व नागरिक समाजका टिम प्लस यसरी यो जाली भत्काएको हुन्छ। अगाडिको जाली चाहिँ यहाँ सेभ गर्नका लागि यहाँ खन्दै हुनुहुन्छ। दह्रो जग खनेर चाहिँ लाउने भनेर हाम्रो सन्तोष दाईको टिम यसरी लागि पर्नु भएको छ भने निकै हाम्रो उहाँहरू चाहिँ विज्ञ हुनुहुन्छ जालीको विषयमा चाहिँ। ठुलो खोला आइसकेपछि चाहिँ यता बाढी पसेको कारणले अब हाम्रो सचेत धराने समूहको रक गार्डन जोगाउनुपर्छ भनेर हामी सबैजना लागि पर्नु भएको छ। किनभने एकले अर्कालाई सहयोग गरेर र सहयोग गरागर गरेर यो बनेको धरान पक्कै पनि यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो श्रम यो कामले पनि चिनाउँछ कि साँच्चै हामी श्रम गरिरहेछौँ, साँच्चै हामी धरानलाई बनाउनका लागि जुटिरहेछौँ र एकजुट भइरहेछौँ र यसरी एकले अर्कालाई साथ दिँदै अगाडि बढिरहेछौँ। किनभने केही विपक्षहरूले चाहिँ यिनीहरू उहाँहरू नमिलोस्, उहाँहरू एकअर्कामा विवाद होस् भनेर विभिन्न खालका टिका टिप्पणीहरू पनि गर्नुहुन्छ। तर हाम्रो सचेत धराने समूह, सचेत धराने जनताहरू चाहिँ सचेत भइसक्नु भएको छ, कसैको कुरामा पछाडि लाग्नुहुन्न र यसरी अगाडि बढिरहनु भएको छ। हजुरहरूले देखिरहनु भएको छ। यहाँ हाम्रो दाइहरूले पारिपट्टि मुना नर्सरीको ग्याबिन जाली पनि उहाँहरूले लागेको हो र यहाँ चाहिँ हाम्रो श्रमदानबाट लागेको जाली चाहिँ बगाएको छ र फेरि उहाँहरू पनि यहीँ आएर जाली लाउनका लागि तयारी अवस्थामा र रेडी गर्दै हुनुहुन्छ। टिम र हाम्रो कुन्दन दाईहरू जल्दो बल्दो ल भर्खरै आउनुभएको, जल्दो बल्दो टिम झन् भर्खरै आउने हो त।
आज कतिवटा जाली लगाइँदैछ? जल्दो बल्दो टिमहरू भर्खर बोल्ने मान्छे भर्खर आउँदैछ है।
बल्यो बल्यो होइन।
बलियो बलियो मान्छे।
ल
हाम्रो गाउँतिर ठुलो पानी आयो नि त।
ए नमस्कार,
हाम्रो गाउँतिर ठुलो पानी आयो।
नमस्ते दाई, किन मुसु मुसु हाँस्दै आउनुभएको?
काम गरेर दिइँदैन।
भाउजू छिटो चाबी मेरो ल।
ल ल
हाम्रो म्याक्स दाईहरूको टिम पनि आइरहनु भएको छ, देखिरहनु भएको छ हजुरहरूले। र यसरी यहाँ र यहाँ चिल्ड्रेन गार्डनको अगाडि चाहिँ हाम्रो म्याक्स दाईहरूको टिम चाहिँ फेरि पनि अहिले यहाँ हाम्रो सत्य धरानको एसटिएस रक गार्डन जोगाउनको लागि तत्काल जाली बुन्नको लागि आइसक्नु भएको छ। र हाम्रो दाई आज यहाँ जाली बनाउँदै हुनुहुन्छ, कस्दै हुनुहुन्छ। दाई नमस्कार।
नमस्ते।
ओहो नमस्कार। र आज तपाईँहरू यहाँ सचेत धराने समूहको एसटिएस रक गार्डन जोगाउनको लागि आउनु भएको छ।
सचेत धराने समूहको भएन हौ, यो त साझा धरानको साझा फुलबारी भइसक्यो नि।
सबै समग्र साझा फुलबारी भनौँ न, एसटिएस रक गार्डन भनेपछि चाहिँ उहाँहरूद्वारा निर्मित होइन?
हो, उहाँहरूसँग निर्मित चाहिँ भयो, तर उहाँको रहेन, यो सबैको साझा रह्यो क्या।
हजुर हजुर हो हजुर, सबैको साझा रह्यो हो। र यो अलिकति यो ग्याबिन जालीहरू होइन थोरै पानीले बगाएको अवस्था छ र तपाईँहरूले आज फेरि ग्याबिन जाली लाउनको लागि आउनुभयो होइन, कतिवटा जालीहरू भर्ने, कसरी लाउने, तपाईँहरूको के छ आज?
अब अस्ति सिङ्गल लेयर थियो, अहिले चाहिँ अलिकति डबल लाउँछौँ होला होइन। सकभर कति हुन्छ, समयले कसरी साथ दिन्छ अब होइन। पानी पऱ्यो भने त सम्भव हुँदैन नै, तर पनि रोकथामको लागि चाहिँ पानी पर्दा पनि पानी रिटर्न लाउँछौँ।
हजुर,
तर कोसिस गर्छौँ हामी कतिसम्म हो, ताकि भोलि पनि हिजोको जस्तो नहोस् भन्ने लागि।
नहोस् पानीको यो खोला होइन टुङ्गो हुँदैन भन्नुहुन्छ होइन, हिजो त्यसरी अलिकति भयो होइन, भनेपछि आज दिनभरि काम गर्नुहुन्छ त है?
आज पुरै समयले साथ दियो भने पुरै समय यो ग्याबिङ वालकै लागि हो।
हो, समय लिएर आउनुभयो। हजुर हुन्छ दाइ, हस्, thank you दाइ। र दाइसँग कुराकानी गरेर आज दिनभरि चाहिँ यहाँ ग्याबिन जाली लाउने भनेर भन्नुभएको छ। म थोरै थोरै यहाँ के अरे यो छ नि, के भन्छ यसलाई, तार, बेन्डिङ तार, ए ड्रेसिङ तार, ए ड्रेसिङ तार भनेको सिलाएको घाउ सिलाउने तार।
पेन्टिङ तार सिलाउने तार,
आलुको बोरा सिलाउँदा, ढुङ्गाको बोरा सिलाउँदा।
र काट्ने काम चाहिँ हाम्रो यहाँ महिला हाम्रो हुनुहुन्छ, मिस हुनुहुन्छ होइन, काट्दै हुनुहुन्छ। भनेपछि महिला दिदीबहिनीहरूले पनि हरेक काममा सक्रिय भएर अगाडि बढ्नु हुँदो रहेछ होइन।
हजुर
त्यही त अस्ति यो हाम्रो पुष्प दाजुभाइले मात्रै गरेको देखिरहेको थिएँ होइन, अहिले तपाईँले सघाइरहनु भएको छ। कतिको सजिलो हुन्छ यो काट्नका लागि चाहिँ? बल पुर्याउनु पर्छ होला नि।
यो बल चाहिँ चाहिने रहेछ
भनेपछि ओहो
दाइको जस्तो हातको बल
बल त्यति साह्रो गर्नु पर्दैन हौ, अलिकति काटेर हल्लाउनु नि।
हो हो, यो किन नापेर काट्नुभयो कि यो त्यत्तिकै अन्दाजी तपाईँले काट्नुभएको?
अन्दाजी काट्नु भन्नुभयो।
ए अन्दाजी, ल यसरी काटिरहनु भएको छ भनेपछि हाम्रो मिस पनि डरै हुनुहुन्छ, किनभने यो काट्न त बल चाहिन्छ नि त धेरै। हेर्नु त टक टक काट्नु, अँ म सक्दिनँ म।
तपाईँ काट्ने कि एउटा
र हाम्रो वाल दाईहरू आइरहनु भएको छ होइन।
तिमी त भिडियो मात्रै बनाउनु सक्छ होला नि,
म त भिडियो मात्रै बनाउन सक्छु,
भिडियो बनाउनु बल चाहिन्छ नि होइन?
बल त चाहिँदैन।
चाहिँदैन।
त्यो एउटा
मोबाइल समाएर बस्नुपर्छ, हात कति गर्छ।
त्यसो पकाएको त हो।
त्यो अलिकति काटेर यसो हल्लाउनु नि।
दाई आज भुवाल दाई तपाईँ पनि आज यहाँ ग्याबिन जाली बुन्नको लागि तपाईँहरूको टिममै आउनु भएको छ होइन, र अरू पनि आउनु भएको छ होइन।
हाम्रो टिम अरूहरू सम्झना
आज कति जति काम गर्ने तपाईँहरूको योजना छ? आज दिनभरि हो कि कति हो?
खै अब हाम्रो टिम लिडरले मेसेज पठाउनु भएको 10 बजी आउनुपर्छ भनेर है।
हजुर हजुर,
म ठ्याक्कै टाइममा आउनु पाइनँ। अब हाम्रो टिमबाट आज 3जना मात्रै छौँ।
तिनजना। हजुर।
अब अरूहरू चाहिँ अलिकति घरकै कामले व्यस्तता भयो, घरको काम कसैको पर्सनल काम छ होइन।
फेरि तपाईँहरूले गरेको काम चाहिँ एकदमै मजबुत तरिकाको होइन हुने रहेछ, किनभने आरा धरानकोले देखियो नि त, आरा धरानको मुनिको ग्याबिन वाल होइन, तपाईँहरूको टिमले नै अब गरेको केही श्रमदान भए पनि तपाईँहरूको टिमले गर्नुभएको होइन।
होइन मजदुर तरिका आएर
अब जालीहरू बुन्नु सबै एक्सपिरियन्स हुनुहुन्छ नि त हजुरहरूको सबै टिम।
यो चाहिँ अब हामी माथि आएर धरानमा काम गर्दा गर्दै बानी भइगयो, अब सिकिगयो होइन। अब स्ट्रङ त के भन्नु, अब त्यो अलिकति हाम्रो पहिला यो अलिक जग नखनेकोले ठुलो पानीले लगेको जस्तो लाग्छ मलाई चाहिँ।
अब जग चाहिँ एकदम राम्रो के अरे खनेर खनेर मजाले खनेर गऱ्यो भने चाहिँ पानीले हल्लाउनु सक्दैन।
जग चाहिँ अलिकति गाड्नै पर्छ, अलिक त्यो ग्याबिन मुनि गाड्नै पर्छ।
हजुर,
यो पानीले खोदलेर खासै लगेको हो। अब यो चाहिँ खासै त्यो सलक्क मात्रै लगाएको थियो, माथिबाट पनि अर्को लाउनु पर्थ्यो पछाडिबाट होइन, त्यसलाई तान्नु पर्थ्यो क्या, त्यो जालीलाई ब्याक सपोर्ट दिनु पर्थ्यो। तर यो सिङ्गल मात्रै लगाएर चाहिँ यो ठुलो बाढीले लगेको।
यस्तो भयो। अब लगेको, अब डबल लाइन नै छ।
डबल लगाउनु।
हुन्छ, हस्, thank you दाइ। सबैजना खोलामा पसिरहनु भएको छ यसरी, हजुरहरूले देखिरहनु भएको छ, खोला बगलमा सबैजना पसिरहनु भएको छ।
अगाडि हाम्रो दिदीहरूले चाहिँ यसरी ढुङ्गा समात्दै हुनुहुन्छ र यहाँ चाहिँ